इन्टरनेसनलको बारेमा लगभग यहाँहरूलाई आइडिया भयो होला। It was established in 1917 June 7मा। त्यसपछि इन्टरनेसनलाइज भयो। त्यसपछि हामीले हेलेन केलरलाई चाहिँ प्रमुख अतिथि बनायौँ। 1945मा गएर हामीले लायन्सको चार्टर, के अरे, युनाइटेड नेसनको चार्टरमा हेल्प गऱ्यौँ र we have status of the UN। 1957मा Leo club खोल्यौँ। 1968मा लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन धनराशिको एउटा संस्था खोल्यौँ। 1987मा वुमेन मेम्बरसिपलाई इनरोल गऱ्यौँ र we are running now in 100 years celebration, fine। र सरसर्ती बुझ्दाखेरि we have some objective कि खालि तिनवटा कुरा गर्न नपाइने रहेछ, अरू सबै पाइने भयो। के हतार भयो?
होइन दाइ, थोरै यो हामीले यो लियो क्लब पनि खोलेको छौँ कि अहिले भाइ बहिनीहरू आउनु भएको छ, थोरै थोरै इन्ट्रोडक्सन लियोको।
यो लायन्सको सिद्धियोस्, किनभने it is a based on the Lions। First they have to understand what is a Lions Club। यो पनि बुझ्नु पऱ्यो। अलिकति ढिलो आउनुभयो, त्यो मात्रै कुरा हो। मैले फेरि रिपिट गरिदिएको छु। Lions Club International was founded in 1917 June 7 with the help of one gentleman, businessman हो। उहाँ चाहिँ इन्सुरेन्सको व्यापारी मेल्भिन जोन्सको नाम सुन्नु भएको छ कहिले? सुन्नु भएको छ? Have you ever visited the Lions Clubको website www.lionsclubs.org? Lions Club इन्टरनेसनलले 1957मा गएर युथहरूलाई पनि लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी दिनुपर्छ। What is the full form of the Leo? Is nothing but the leadership experience opportunity। You people are leader for tomorrow. We cannot be leader forever, can we? एउटा सर्टेन बिन्दुमा गएपछि या बुढो हुन्छ या मृत्यु हुन्छ या फेज आउट हुन्छ त को हुन्छ त? Youth will become the leader of the society, leader of the family, leader of the school, leader of the club, सबै हुन्छ। सो हाम्रो उद्देश्य युथहरूलाई लिडरसिप ट्रेनिङ दिएर we want to make you good leader। Leader पनि भेराइटिजको हुन्छ नि। So we want to make you good leader। अलिकति इन्ट्रेस्ट दिएर क्याच गर्नु होला। टाइम भयो भने म लियोको चार स्लाइडहरू गरौँला, नभए नेक्स्ट टाइम लियोको लागि अलग्गै सबै लियोहरूलाई राखेर फेरि गरौँला। अहिले let's not disturb to all the seniors दाईहरूलाई। जति बुझ्नु हो राख्नुहोस्, म फेरि नेक्स्ट टाइममा पर्फेक्टली, नभए मेरो अफिसमा बोलाएर गरौँला। Okay, good. अब यति भइसकेपछि हामीले लायन्स क्लबको अब्जेक्टिभ बुझ्यौँ, लायन्स क्लबको कोड अफ इथिक्स पनि बुझ्यौँ, लायन्स क्लबको हिस्ट्री पनि बुझ्यौँ। सो लिटल बिट आइडिया भयो कि भएन यहाँहरूलाई? मैले जे गर्नु खोजेको यो मैले जे गर्नु खोजेको पनि तपाईँ जुन संस्थामा जाँदै हुनुहुन्छ त्यो संस्था के रहेछ भन्ने कुरो केही त आभास हुनु पर्यो। मैले एउटा च्याप्टरलाई गरेँ, who are the Lions। अब म सेकेन्डमा जान्छु। Is that okay? Any question? त्यतिसम्मलाई कुनै क्वेसन छ भने I am ready to answer। हाम्रो अतिथि मभन्दा सिनियर हुनुहुन्छ, उहाँलाई पनि म लायन्स are.